धर्मनिरपेक्ष बनाउँदै गर्दा जनतालाई सुनिएको सोधिएको थिएन।
सकिएको छ।
अन्त्यमा म अन्त्य गरिहाल्छु सम्माननीय सभामुख महोदय।
प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको रिहाईको म बिना शर्त रिहाईको माग गर्दछु र म भन्न चाहन्छु कि यस प्रकारको पूर्वाग्रह र प्रतिशोधको राजनीति बन्द गरिनु पर्दछ। पूर्वाग्रह प्रतिशोधको राजनीति लोकतन्त्रको शत्रु हुन्। लोकतन्त्रमा यसको कुनै पनि स्थान हुँदैन। जननेता मदन भण्डारीले भन्नुभएको उद्धरण म यहाँ स्पष्ट पार्न चाहन्छु कि लोकतन्त्रलाई बलियो बनाउने हो भने, सुदृढ बनाउने हो भने पूर्वाग्रह र प्रतिशोधको कुनै पनि स्थान हुँदैन। त्यसकारण हामीले कानुनी राज्यको विधिको शासनको स्थापना गर्नका निमित्त पनि ड्यु प्रोसेस अफ ललाई फलो गर्दै कुनै पनि नागरिकलाई त्यो खालको समान व्यवहार गर्न सक्नुपर्दछ भन्न।
अब म मान्य खुस्बु ओलीलाई समय दिन्छु। समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म यस गरिमामय संसदको सम्माननीय सभामुख जस्तो गरिमामय जिम्मेवारीमा निर्विरोध निर्वाचित हुनुभएकोमा यहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। विगतमा देखिएका केही सभामुखहरूमा सत्तापक्ष झुकावको प्रवृत्तिबाट अलग रहँदै सम्माननीय सभामुख महोदयले नयाँ मापदण्ड स्थापित गर्नुहुनेछ भन्ने विश्वास राख्दछु। सत्ता र प्रतिपक्ष बीच सन्तुलित व्यवहार, संवैधानिक मर्यादाको संरक्षण तथा संसदीय प्रक्रियाको निष्पक्ष सञ्चालनमा यहाँ अब्बल साबित हुनुहुनेछ भन्ने विश्वास राख्दछु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको मन्त्रिपरिषद बैठकले एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसङ्ग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामीमाथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु। सम्माननीय सभामुख महोदय, संसदीय बजेट अनुरोधको लागि हामीलाई विभिन्न मन्त्रालय धाउन नपरोस्। यसका लागि एउटा अनलाइन पोर्टल बनाइयोस् जहाँ सांसदहरूले आफ्ना आवश्यकताहरू, भूगोलका आवश्यकताहरू राख्न सकुन्। उक्त पोर्टल सार्वजनिक गरियोस् ताकि स्वार्थमा आधारित बजेट अनुरोध रोक्न पाऊँ र जनसङ्ख्या र भूगोल अनुसार आवश्यकता मूल्याङ्कन गरे पश्चात मात्र उक्त बजेट निकास गर्ने व्यवस्था मिलाइयोस्। यस व्यवस्थाले भोलिको दिनमा सांसदहरूले बजेट बाँडफाँडमा आफ्नो हात भएको देखाएर दम्ब गर्न नपाउन्। यस्तो सांस्कृतिक अभ्यासको अन्त्य हुनुपर्छ। सम्माननीय सभामुख महोदय, मध्यपूर्व क्षेत्रमा देखिएको सङ्कटले हाम्रो कमजोर आर्थिक र कूटनीतिक आधारहरूलाई उजागर गरेको छ। लाखौँ नेपालीहरू खाडी मुलुकहरूमा श्रम गरिरहेका छन्। त्यहाँ कुनै पनि अस्थिरताले हाम्रो विप्रेषण, हाम्रो अर्थतन्त्र र लाखौँ परिवारको जीविकामा प्रत्यक्ष असर पार्दछ। मध्यपूर्वमा देखिएको सङ्कटले हाम्रो भान्सामा प्रत्यक्ष असर परेको छ। यी कुराहरूलाई सम्बोधन होस् र यो सँगै पेट्रोलियम पदार्थमा सरकारले लगाउँदै आएको कर घटाएर भए पनि जनतालाई राहत दिने र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको नाममा हवाई यातायात, भाडा दर लगायत जथाभावी भएको मूल्य वृद्धि रोक्नतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस अवस्थामा आज व्यवसायीहरू पनि ठुलो यो मन्दीको कारण र यो महँगाईको कारण चपेटामा परिरहेका छन्। यसको लागि सरकारले व्यवसायीहरूलाई कालो सूचीमा जानु नपरोस् भनेर वित्तीय र ब्याङ्क संस्थाहरूसँग उहाँहरूको लागि पुनर्कर्जा गराउने कि लोन रिसेड्युलिङ गराउने भन्ने विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र सम्माननीय सभामुख महोदय, आज देशको राजनीतिक परिदृश्य अन्त्यमा म अन्त्य गरिहाल्छु।
समय सकिएको छ।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री बालेन शाहले हिन्दू परम्परामा शपथ लिँदा त्यसलाई लिएर उठाइएका आपत्तिहरूले एउटा गम्भीर प्रश्न उठाएको छ कि देशमा धर्मनिरपेक्षता भनेको आफ्नो धर्म हिन्दूहरूले मान्न नपाउने हो। हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, नेपाललाई जनतालाई धर्मनिरपेक्ष बनाउँदै गर्दा जनतालाई सोधिएको थिएन। सभामुख महोदय, केही पनि माग्दिन, केवल एकपटक जनतालाई सोधिदिनुहोस्, हिन्दू राष्ट्र र राज संस्था चाहिन्छ कि चाहिँदैन।
अब म माननीय ऐन बहादुर महरज्यूलाई बोल्न समय दिन्छु। समय 5 मिनेट।
हेलो, सम्माननीय सभामुख महोदय, सर्वप्रथम नेपालको लोकतान्त्रिक आन्दोलन, राष्ट्रियताको आन्दोलन र सामाजिक परिवर्तन लगायतका सबै आन्दोलनहरूमा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति हार्दिक श्रद्धाञ्जली एवं श्रद्धाभाव प्रकट गर्दछु। हामीले यस गरिमामय सदनमा आजबाट नयाँ सभामुख प्राप्त गरेका छौँ। सम्माननीय सभामुखज्यूलाई हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट, स्वयं मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु र यो सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। मलाई विश्वास छ सम्माननीय सभामुखज्यूले एउटा अभिभावकीय भूमिका यो सदनमा खेल्नुहुनेछ र यो सदनलाई असाध्यै गरिमामय बनाउने र राष्ट्रको हितमा केन्द्रित गर्ने कुरामा सभामुखज्यूको नेतृत्वदायी र अभिभावकीय भूमिका हुनेछ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म आज यस सदनमा मलाई मेरा बझाङवासी आमा बुबा दिदीबहिनी दाजुभाइहरूले स्नेह, माया, विश्वास र भरोसा प्रकट गरेर पठाउनु भएको छ। म यस गरिमामय सदनमा मेरा भगवान रूपी न्यायप्रेमी बझाङवासी आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई सम्झिन चाहन्छु, म सम्मान व्यक्त गर्न चाहन्छु र धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु र म प्रण गर्न चाहन्छु कि उहाँहरूले जुन म प्रतिको आशा, विश्वास र भरोसा प्रकट गर्नुभएको छ, शहीदहरूलाई सम्झिँदै यो गरिमामय सदनमा उहाँहरूको त्यो विश्वास र भरोसालाई, आशाको दियोलाई निम्न नदिने प्रण गर्दै म सम्माननीय सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई सरकारले बडो गैर कानुनी र गैर न्यायिक ढङ्गले पक्राउ गरेको छ। यो पक्राउ नेपालको संविधानको मौलिक हक भाग 3 को मौलिक हक अन्तर्गत रहेको धारा 16, 17, 18 को विरुद्धमा त छँदै नै छ। त्यो सँगसँगै संयुक्त राष्ट्रसङ्घको मानवाधिकार घोषणापत्र 1948 को धारा 9 र 10 को विपरीत पनि छ। त्यसो भएको हुनाले म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि अविलम्ब यो प्रतिशोध र पूर्वाग्रहको राजनीति बन्द गरियोस् र अविलम्ब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको रिहाईको म बिना शर्त रिहाईको माग गर्दछु र म भन्न चाहन्छु कि यस प्रकारको पूर्वाग्रह र प्रतिशोधको राजनीति बन्द गरिनुपर्दछ। पूर्वाग्रह प्रतिशोधको राजनीति लोकतन्त्रको शत्रु हुन्। लोकतन्त्रमा यसको कुनै पनि स्थान हुँदैन। जननेता मदन भण्डारीले भन्नुभएको उद्धरण म यहाँ स्पष्ट पार्न चाहन्छु कि लोकतन्त्रलाई बलियो बनाउने हो भने, सुदृढ बनाउने हो भने पूर्वाग्रह र प्रतिशोधको कुनै पनि स्थान हुँदैन। त्यसकारण हामीले कानुनी राज्यको विधिको शासनको स्थापना गर्नका निमित्त पनि ड्यु प्रोसेस अफ ललाई फलो गर्दै कुनै पनि नागरिकलाई त्यो खालको समान व्यवहार गर्न सक्नुपर्दछ भनेर म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र सँगसँगै म एउटा स्मरण गराउन चाहन्छु, यदि पूर्व प्रमुखहरूलाई, सरकार प्रमुखहरूलाई, प्रधानमन्त्री, गृहमन्त्री जस्ता व्यक्तित्वहरूलाई आग्रह र पूर्वाग्रहका आधारमा प्रतिशोध साध्य गरी हामीले पक्राउ गर्ने हो भने म स्मरण गराउन चाहन्छु, डोको सुरक्षित राख्नुहोला, तपाईँहरू पनि पूर्व हुने हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तेस्रो कुरा, सम्मान्य सभामुख महोदय, विद्यार्थी सरकारले भर्खरै सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 86 मा विद्यार्थी सङ्गठन र ट्रेड युनियनहरूमाथि प्रतिबन्ध लगाउने, खारेज गर्ने जुन प्रकारको निर्णय गरेको छ, यसमा म यो सदनको सम्मान्य सभामुख महोदय मार्फत म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। विद्यार्थी आन्दोलन नेपालको लोकतान्त्रिक आन्दोलनका लोकतान्त्रिक व्यवस्थाका मूल के अरे मर्म हुन्, आत्मा हुन्। यसलाई चलाउने, जिस्काउने काम, अरिङ्गालको गोलोमा हात हाल्ने काम सरकारले नगरोस्। म अनुरोध गर्न चाहन्छु, म विनम्रतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि नेपालको संविधानको मौलिक हक अन्तर्गत पर्ने धारा 16, 17, 18 ले पनि सङ्घ सङ्गठन खोल्ने विचारको अभिव्यक्तिको ग्यारेन्टी गरेको छ भने अर्कातिर अन्तर्राष्ट्रिय विद्यार्थी हामीले अभ्यासलाई हेर्ने हो भने पनि चीनमा हेर्ने हो भने चीनमा पनि विद्यार्थी सङ्गठन छ। चीनमा तपाईँहरूलाई हुन त चीनका बारेमा यो सरकार त्यति धेरै चाहिँ त्यति सकारात्मक छैन, त्यति सुन्न चाहँदैन होला, तर पनि मैले चीनमा कम्युनिस्ट पार्टी 1921 मा स्थापना हुँदा त्यहाँको विद्यार्थी Communist Youth League of China 1922 मा स्थापित भएको थियो र 7 करोड 36 लाख सदस्य रहेको त्यहाँ पनि युवा विद्यार्थी सङ्गठन छ। त्यसै गरी इन्डिया, अमेरिका, बेलायतको कुरा गर्नुहुन्छ भने इन्डियामा पनि अहिले पनि बीजेपीको त्यहाँको सत्तारूढ पार्टीको अखिल भारतीय विद्यार्थी परिषद जो 1949 मा स्थापना भएको थियो, अहिले पनि त्यहाँका सबै कलेज विश्वविद्यालयहरूमा त्यहाँ चाहिँ विद्यार्थी सङ्गठन छ र त्यो चाहिँ कमिटी छ। त्यसै गरी अमेरिकामा पनि काङ्ग्रेस
मान्यले समय छुट्याउनुहोला।
1854मा स्थापित भएको रिपब्लिकन पार्टीको पनि कलेज रिपब्लिकन अफ अमेरिका 1892 स्थापित भएको विद्यार्थी सङ्गठन रहेको छ र त्यसले पनि कलेज, विश्वविद्यालय सबै ठाउँमा सङ्गठन निर्माण गर्दै विद्यार्थी समुदायको हकहितका पक्षमा लागिरहेको छ। त्यसै गरी तपाईँको डेमोक्रेटिक पार्टीको पनि जो 1828मा स्थापित भएको थियो त्यसको पनि कलेज डेमोक्रेटिक 1932।
मान्यको समय सकिएको छ।
धन्यवाद।
सम्माननीय सभामुखज्यू, सर्वप्रथम त सर्वसम्मत रूपमा निर्वाचित भई सम्माननीय सभामुख जस्तो गरिमामय पदमा बहाल गर्नुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी नयाँ जनादेशबाट यस सम्मानित सदनमा जनताको प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण सदस्यज्यूहरू, परिवर्तनको जगमा बनेको नयाँ सरकारका मन्त्रीहरू र सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामी एउटा गरिमामय सदनमा उपस्थित छौँ र हामीमाथि एउटा ठुलो भारी बोकाएर जनताले पठाउनु भएको छ। म गोर्खाको क्षेत्र नम्बर 2बाट निर्वाचित भएर आउँदै गर्दाखेरि त्यहाँका बुढाबुढी, बाआमा र गरिब र सीमान्तकृत नागरिकहरूको कुराहरू अहिले झलझल्ती सम्झेको छु र यहाँ सभामुखको रूपमा रहँदै गर्दाखेरि सदन, सरकार र देशको समग्र व्यवस्थालाई एउटा समुन्नत बनाउनको लागि अहम भूमिका खेल्नुहुन्छ भन्ने एउटा हृदयदेखि महसुस गरेको छु। यो सदन अहिले अनुहार मात्रै परिवर्तन छैन, यो सदनमा धेरै कुराहरू परिवर्तन गर्ने ल्याकत राखेका सदस्यहरू अहिले हामी उपस्थित छौँ र त्यो परिवर्तन गर्ने ल्याकत यहाँको नेतृत्वमा यो सदनले गर्न सकोस्। म पुनः यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। नमस्कार।